यता आउन कस्तो गाह्रो भएर आयो, यता आऊ त।
हस् हस्, म आउँछु। हस्।
कहाँ गएको तिमी?
के भयो तपाईँलाई? ज्वरो आएको छ त।
बारीमा काम गरेर आएको। मलाई त कस्तो गाह्रो भयो, खोकी पनि सुरु भयो।
के ज्वरो आयो? के भयो तपाईँलाई त्यसरी?
एक गिलास पानी,
पानी खाने? हस्, म पानी ल्याइदिइहाल्छु है।
कस्तो घाँटी सुक्यो,
ल, के भएछ?
कस्तो भयो मलाई त।
के भयो होला त? लिनुहोस्, पानी दिनुहोस् त।
तिमी नि यहीँ बस न,
कहाँ बस्ने फुर्सद छ र बुढा? मेरो गोलमेल छ, बाँदर आइरहेछ, लसुन गोलमेल गर्न पर्ने।
एकैछिन बुढाबुढी यहाँ बस्नु न, यहाँ मलाई कस्तो गाह्रो भइरहेछ। तिमी खालि अन्त अन्त जाने भन्छौ।
के भयो तपाईँलाई? आइया नि,
तिमी बुढाबुढी यसो बसेर गफ गर्ने मलाई हुन्छ नि, खालि अन्त अन्त जाने भन्छौ। छोराछोरी नि घर छैन, मलाई गाह्रो हुँदै गयो।
मेरो फुर्सद छैन नि त बुढा, काम छ कति। तपाईँ जस्तो लखर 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 24 घन्टा रक्सी खाएर हिँड्ने मेरो फुर्सद छैन।
मलाई
घरमा काम गर्ने कोही छैन।
यसो नभन न, त्यसो नभन न। कहिलेकाहीँ खातौ भने मैले सधैँ त खाएको होइन नि त।
त्यस्तो भनेर हुँदैन नि त।
के गर्ने त अब?
म त गएँ उता गोडमेल गर्नलाई।
पानी भन्दा मलाई अलिकति यसो अर्को झोल भए हुन्थ्यो।
त्यही झोलले त हो यस्तो भएको। भनेको मान्ने होइन, 24 घन्टा झोल खाछ, हिँडिरहेछ।
यसो नगर न बा, मलाई
मलाई त दिक्क बनाइसक्यो यो बुढाले। कहाँ जाने होला?
कति मलाई क्याउ क्याउ गर्छ।
छ्या, होइन होइन, मेरो काम छ,
बस न, बस एकछिन बस। कहाँ जाने भन्छौ क्या तिमी?
अब यसै सिलसिलामा चाहिँ गोरेको साथी पिस्ने चाहिँ विदेश गएर आउँदै रहेछ।
बारीमा काम गर्न जानु पऱ्यो नि बुढा। म हिँडेँ,
साथीलाई चाहिँ भेट्न अब आउँदै हुनुहुन्छ।
बस्दै गर्नुहोस् है।
ए गोरे दाई, गोरे दाई, ओ गोरे दाई, कोही हुनुहुन्न क्या भाउजू?
हजुर नानी, हजुर। ए नमस्ते।
दाई खोइ त, दाई, दाई खोइ त?
दाइ त सन्चो छैन, 2-3 दिन भयो कोठामा सुतिरहनु भएको छ, सन्चो छैन नानी।
ए
के भयो के भयो?
कहाँ हुनुहुन्छ, कहाँ?
कोठातिर हुनुहुन्छ। तपाईँ आउनु रहेछ, मेरो त काम छ नानी, म त गएँ, जानुहोस् भित्र कोठामा, म एकैछिनमा आउँछु है।
खै त, कहाँ हो? ए हस् हस्। ए गोरे दाई के भयो?
ए बिस्ने, त कहाँबाट आइस् त आज बा?
ए यसो साथीको याद आएर आएको। के छ नयाँ नौलो हालखबर?
ए ठिकै भन्नु पर्यो, बारीतिर गएको थिएँ, अलिक गाह्रो जस्तो भएर खोकी।
एक एक सर्को चुरोट खाउँ है त।
त्यहाँ चुरोटभन्दा अर्को त्यहाँ केही ल्या होला नि, तैँले लिएन अलिकति।
पख न पख, एकछिन पहिला एक एक सर्को चुरोट तान्नु अनि यो खानु न। लाइटर छ कि छैन?
लाइटर कतातिर थियो,
कहाँ गयो?
छिटो अलिकति अर्को पनि खान पर्यो के। भाउजू कतै गयो होला, भाउजू गएको बेला अलिकति खाइहाल्नु पर्यो के बिस्ने। त्यहाँबाट निकाल निकाल, खोकी बिसो हुन्छ कि।
टोपी होइन, त्यो त हामीले पहिल्यैदेखि खाएको चिज हो, मिठो छ, खाऊ।
ल ल,
त्यो गिलास त्यो खानु।
होइन यो मैले नै खाएको हो। छिटो, अहिले भाउजूले गाली गर्छे। छिटो छिटो टाढा आउँछ।
हे तेरिका, बाबु तपाईँ त साह्रै नहुने मान्छे रहेछ नि, बिरामी मान्छेलाई यसो रक्सी खानिदिने।
होइन होइन, औषधि खाएको केही हुन्न यसले।
है तपाईँ त बरु नानु भएको भए पनि हुन्थ्यो। बिरामी मान्छेलाई यसो उपचार गर्न जानु भनेर सिकाउनु पर्ने ठाउँमा यसो रक्सी खानिदिनु, चुरोट खानिदिनु, यो बुढाले त हैरान मान्छे, यस्तो गर्नु हुँदैन नि।
अनि औषधि गर्नु भएको छैन त?
छैन नि, जानु भएको छैन, खै हस्पिटल मेडिकलतिर जानु न, एकताल चेक गरेर आउनु भने मान्ने होइन। तपाईँ खालि रक्सी दिने, रक्सीको साथी र जाँडको साथी त जाँडै हो नि।
होइन होइन, रक्सी खाएर केही हुँदैन। यो त आज
हे तेरिका, म त के गर्ने होला, मलाई त वाक्क बनाइसक्यो।
अलिकति मात्रै खाएको क्या रानी के अन्त
यति खाएको कि पहिला यति खाएको हो।
त्यस्तो भनेर हुँदैन नि त।
अब यसो हो भने चुरोट त अहिले भइहाल्यो, अर्कोचोटि खाउँला।
पनि।
अब एकचोटि स्वास्थ्य चौकी लैजाउँ होइन, त्यहाँ चेक गर्नु, निसो भइहाल्छ नि।
ल बुढा, तपाईँ अब मेडिकलतिर गएर आउनुहोस् एकपल्ट, मेरो बारीतिर काम छ, के कसो हो यसो औषधि लिएर आउनुहोस्, म बारीतिर काम गर्छु है।
ल म लागेँ है त, लागेँ है त।
बाँदर आयो, म त गएँ, ल गएर आइहाल्नुहोस् त।
मलाई मात्रै जानु भन्छौ, तिमी पनि हिँड न,
होइन होइन होइन, मेरो हेर त बाँदर आइसक्यो, म बाँदर धपाउन हिँडेँ।
सँगै जाउँ न बुढाबुढी भनेको।
यतिकैमा चाहिँ अब नजिकैको औषधि पसलमा गएर गोरे आफै औषधि मलाई खोकी लाग्यो भन्दै औषधि किनेर लिएर आएर चाहिँ केही दिन खाइरहेको अवस्था देखिन्छ।
खालि रक्सी खान्छ।
यति खाँदा खाँदै निको भइराखेको छैन र नजिकैको छिमेकी दिदी सानेकी आमा पनि यसो मेलोपातो गर्दै बिरामीको घरतिर हिँड्छ। गोरी दिदी हुनुहुन्छ?
ए हजुर, रहेछ। नमस्ते नमस्ते, बस्नुहोस् बस्नुहोस्।
सन्चै हुनुहुन्छ?
ठिकै छु, सन्चै छ, म चाहिँ सन्चै छु।
अनि दाइलाई सन्चो छैन भन्ने सुनेको थिएँ, के भएको त?
दाइलाई त 2 हप्ताभन्दा नि बढी खोकी लागिसक्यो, बिसक हुने होइन। हिजो भर्खर पल्ला घरका झार्नी ल्याएर लगाएको, यताउति लाग्यो भन्थ्यो, खै केही छुँदैन।
झाँक्रीलाई लानुभयो हो?
मेडिकल पनि लगेर ऊ एक झोला औषधि छ उता लिएर आएको, एक थोपा केही छुँदैन नानी, के गर्ने होला? मलाई त दिक्क ढुक्क लागिसक्यो।
त्यो मौसम परिवर्तन भएर पनि हो कि।
खै त्यो पनि हो कि, म त केही बुझेन। आफ्नो कामले भ्याउँदैन यो बुढो, खालि 24 घन्टा रक्सी खाएर बसिया हुन्छ, के गर्ने होला म त?
रक्सी खानु भएन नि गरे दाइ।
अलिकति नानी सानैबाट बानी लायो।
अनि तातो पिरो खानिदिनु भएन?
दिइरहेको छु नानी, बुढाको स्याहार गरौँ कि आफ्नो घरको धन्दा गरौँ कि बारीतिर गरौँ कि, मेरो त बिग्रत छ नानी।
त्यसो फेरि अलिक कडा औषधि खानुपर्ने हो कि यसो फेरि लानु न मेडिकलतिर आफै गएर।
त्यस्तै गर्नु पर्ला, एकपल्ट फेरि आफै जान्छु। यो बुढोले अस्ति ल्याएको औषधि नमिल्या हो कि, खै भट्टीमै गएर आयो कि औषधि लिएर आयो कि, को को चाहिँ लिएर आएको छ?
भट्टीमा गयो भए त औषधि ल्याउँदैन थियो होला त।
होइन, म आफै लिएर जान्छु अब, यो बुढोको भर भएन।
ल आज आफै लिएर जानु।
हस् नानी हस्, म आफै लिएर जान्छु।
ल राम्रोसँग हेर्नु है दाइलाई।
हस् नानी हस् हस्। ल बुढो, त्यो मेडिकलतिर जानु पर्यो अब।
जानै पर्ला, धेरै गाह्रो भयो।
फेरि पनि मेडिकलमा दोहोऱ्याएर गएर औषधि लिएर आउनुहुन्छ र 5-6 दिनसम्म औषधि खाँदा पनि उहाँलाई झन् झन् ज्वरो आउने, खान मन नलाग्ने, शरीरको तौल घट्दै जाने, खकारमा रगत देखा पर्ने जस्ता लक्षणहरू भइसकेपछि अब यसै क्रममा पूर्ण खोप घोषणाको लागि महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका चाहिँ घर दैलो कार्यक्रम गर्दै आउँदा चाहिँ उहाँको घरमा पनि 5 वर्ष मुनिका बालबालिका खोप लाउन छुटेका छन् कि भनेर बस्नुहुन्छ। अब सुनौँ उहाँले के
ए नमस्ते नानी, को आउनु भएको रहेछ? स्वयंसेविका नानी, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्।
तपाईँको घरमा 5 वर्ष मुनिको बच्चा छ?
5 वर्ष मुनिको त बच्चा छैन, हामी दुईजना बुढा बस्नु न बस्नु, यता बस्नु।
5 वर्ष मुनिको बच्चा छ कि भनेर आएको। अनि को भित्र खोकिरहनु भएको छ त?
को हुनु नानी? मेरै बुढा।
के भयो?
के भयो के भयो, 2 हप्ताभन्दा बढी भइसक्यो खोकी लागेको।
गोरे दाइ, के भयो तपाईँलाई?
नानी नमस्ते।
के भयो तपाईँलाई खोकिरहनु भएको छ?
खोकी पनि
अनि ज्वरो पनि आउँछ?
ज्वरो पनि आइरहेछ,
कति भयो खोकी लाग्नु थाल्यो?
जिउ पनि जम्मै दुख्छ।
खोकी लाग्नु थाल्यो कति भयो?
भइसक्यो 2 हप्ता नि बढी भइसक्यो नानी।
अनि ज्वरो कतिखेर आउँछ?
ज्वरो साँझ पख आउँछ नानी, पसिना पनि आउँछ, छाती पनि दुख्छ।
पसिना पनि आउँछ? तपाईँले भनेअनुसार त तपाईँलाई अनि खकारमा रगतै देखा पर्छ?
हजुर, अलिअलि हल्का रातो जस्तो देखिन्छ।
होइन नानी, त्यो चाहिँ मेले नै हुन्छ भन्नुभयो होइन त, पल्ला घरकीले गरिदिया हो अस्ति आएर बाले।
होइन, हेर्नु, उहाँले भनेअनुसार त उहाँलाई क्षयरोगको लक्षण जस्तो छ, तैपनि मैले भन्न सक्दिनँ। डाक्टर कहाँ गएर देखाउनुपर्छ, बच्चाको अनि डाक्टरलाई मात्रै आउँदा रक्सी खानुपर्छ है उहाँले है।
क्षयरोग नै होला र नानी भने।
म यसै भन्न सक्दिनँ, तपाईँले भनेअनुसार चाहिँ क्षयरोगकै लक्षण जस्तो लाग्यो मलाई चाहिँ।
हजुर
म अब बल्ला गाउँतिर ड्युटी छ, अरू
अनि हामी कहाँ जाने त नानी?
तपाईँहरू स्वास्थ्य संस्थामा जानु, यदि तपाईँहरूले स्वास्थ्य संस्था लानु भएन भने म
स्वास्थ्य संस्था त बेग्लै छ, तल्लै पर्छ, त्यहाँ लग्दा हुन्छ नि नानी।
अब आज भर्खरै 11 बजेको छ, तपाईँहरू आजै भ्याउनुहुन्छ ल जानु है आजै।
हजुर, हस् हस् नानी, आजै जान्छु।
लिएर जान पर्छ। हस् नानी हस्, त्यस्तै गर्छु। हस्
जानु छ बहिनी है।
हजुर सेविका नानी, हस्।
अब यसै क्रममा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको सरसल्लाह पश्चात चाहिँ उहाँहरू अब स्वास्थ्य चौकी डाक्टरकोमा चाहिँ सरसल्लाह लिन जाँदै हुनुहुन्छ।
ल बुढा, अब स्वास्थ्य चौकीमा दर्शनमा जानु पर्यो है।
जानै पर्छ।
बिस्तारै हिँड्नुहोस् बिस्तारै, छाती दुख्या छ, बिस्तारै हिँड्नुहोस् ल, कहाँबाट हिँड्नुहोस्, लड्नु होला नि।
नमस्ते डाक्टर साहब, नमस्ते।
नमस्ते डाक्टर साहब, नमस्ते। यहाँ बस्नुहोस् बुढा, यहाँ बस्नुहोस्, बिस्तारै बस्नुहोस्।
हजुरको नाम त? मेरो गोरे विक। म 50 भएँ डाक्टर साहेब। मेरो रातमाटे।
के समस्या होला तपाईँलाई भन्नुहोस् त?
ज्वरो पनि आउँछ, खोकी पनि लाग्छ।
खोकी हप्ताभन्दा नि बढी भइसक्यो नानी, बिसो हुँदैन, ज्वरो पनि आछ, खान मन पनि गर्दैन, अहिले त अलिअलि खकारमा रगत पनि छ, के भयो होला?
आउँछ डाक्टर साहेब, छाती दुख्छ।
खोक्दाखेरि खकारमा रगत देखा पर्छ?
हजुर, देखिन्छ रातभर।
चेक गरौँ है।
धेरै गाह्रो पऱ्यो त।
गाह्रो भयो बुढा।
आमा, म त मर्छु कि क्या हो।
एकैछिन है बा, एकैछिन है। भयो भयो भयो। थर्मोमिटर पनि बज्यो, थर्मोमिटर पनि निकाल्दैछ। ए अहिले पनि ज्वरो नै छ है, छाती पनि दुख्छ भन्नुभयो। लामो सास फेर्नुहोस् है। म यहाँ केही टेस्ट लेखिदिएको छु, एउटा खकारको टेस्ट, एउटा रगतको टेस्ट र एउटा छातीको एक्सरे लेखिदिएको छु। यो टेस्टको रिपोर्ट आएपछि फेरि पुनः मलाई देखाउन आउनुहोस् है।
हजुर।
है।
अब हामीले चेक गरेर लिएर आउने डाक्टर नानी।
हजुर हजुर, यहाँ मैले टेस्ट लेखेको छु, त्यो टेस्टको रिपोर्ट आएपछि पुनः स्वास्थ्य आउनुहोस् है।
हजुर हजुर।
हस्, बिस्तारै आउँछ ल।
अब यसै सिलसिलामा उहाँहरू चाहिँ चेक जाँचको लागि चाहिँ ल्याब एक्सरेतिर जानुहुन्छ, जहाँ चाहिँ रगतको जाँच, खकारको जाँच र ल्याब गरिन्छ। जाँचेर पुनः डाक्टरकोमा नै फर्किँदै हुनुहुन्छ रिपोर्ट सहित।
न लाग्यो।
नमस्ते डाक्टर साहब।
ए रिपोर्ट आयो त होला रिपोर्ट।
यही हो रिपोर्ट भनेको, यी यस्तो दिएको छ।
एक्सरे पनि गराउनु भएको है।
बिरामीलाई
हजुरलाई त रिपोर्ट अनुसार हजुरले भन्नुभएको लक्षण अनुसार त क्षयरोग भएको रहेछ।
क्षयरोग नानी।
क्षयरोग रे,
हजुर हजुर, डराउनु पर्दैन, क्षयरोग पुष्टि भएको रहेछ है।
क्षयरोग भनेको के होला डाक्टर साहब?
क्षयरोग भनेको यो एक प्रकारको सङ्क्रमित सरुवा रोग हो, जुन चाहिँ श्वास प्रश्वास मार्गबाट चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने गर्दछ र यो चाहिँ माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिस नामक सङ्क्रामक जीवाणुबाट सर्ने गर्दछ है।
हजुर,
र यो दुई प्रकारको हुन्छ, एउटा भनेको फोक्सोमा हुने क्षयरोग र अर्को भनेको चाहिँ फोक्सो बाहिर हुने क्षयरोग। हजुरलाई चाहिँ रिपोर्ट अनुसार फोक्सोमा हुने क्षयरोग भएको रहेछ है, डराउन पर्दैन। हजुरले चाहिँ 6 महिनासम्म कन्टिन्यू एक दिन पनि नबिलाइकन औषधि खानुभयो भने हजुर बिसेक हुन्छ है। र यो औषधि नेपाल सरकारबाट निःशुल्क रूपमा स्वास्थ्य संस्थाहरूमा उपलब्ध हुन्छ।
पैसा पर्दैन नानी?
हजुर पर्दैन पर्दैन है। तर बा
के के खानु
हजुरले चाहिँ के के खानुहुन्छ भन्दाखेरि हजुरले चाहिँ खानेकुरामा पौष्टिक युक्त खानेकुराहरू जस्तै फलफुलहरू, सागसब्जीहरू भयो, गेडागुडी भयो, माछा मासु भयो है, अन्डाहरू भयो, दुधका परिकारहरू खान सक्नुभयो। तर खान नहुने कुरामा हजुरले मदिरा जस्तैमा जाँड रक्सी खानु भएको छ भने त्यो खान छोड्नु पर्यो। धुम्रपानमा हजुरले चाहिँ चुरोट बिडी खानु भएको छ भने, गुटखाहरू खानु भएको छ भने चाहिँ उक्त कुरा खानु भएन है। ल र हजुरले चाहिँ हाच्छिउँ गर्दा, खोक्दा रुमालको प्रयोग गर्नु पर्यो अथवा कुमको प्रयोग गर्नु पर्यो र जथाभावी थुक्ने, खकार फ्याँक्ने कार्य गर्नु भएन र खानपिनमा विशेष ध्यान दिनु पर्यो र आफ्नो सरसफाइमा पनि विशेष ध्यान दिनु पर्यो है। र आमाहरू सुन्नुहोस् है, हजुरले चाहिँ बाको चाहिँ खानेकुरामा विशेष ध्यान दिनु पर्यो है।
हो नानी।
औषधि लेखिदिएको छु, त्यो औषधि हजुरको निगरानीमा, त्यो हजुरको निगरानीमा खुवाउनु पर्यो।
हजुर
अथवा नत्र गाउँघरमा स्वास्थ्य कर्मी हुनुहुन्छ होला है, हजुरको टोलमा स्वास्थ्य संस्था होला अथवा स्वयंसेविकाको निगरानीमा, विशेष गरेर हजुरको निगरानीमा औषधि बालाई एक दिन पनि छुटाउनु भएन है, खुवाउनु पर्यो।
छ नानी। हस् म खुवाइहाल्छु नि, बिसो हुन्छ भने त म खुवाउँछु।
र बाको चाहिँ जति पनि लत्ता कपडा भाँडाकुँडाहरू छुट्टै राख्नु पर्यो र बालाई चाहिँ एउटा सफा रुम जसमा चाहिँ हावाको किरण अथवा घामको किरण आउने, हावा किरण हुने त्यस्तो रुममा राख्नु पर्यो है। र बा हजुर बाहिर निस्किने बेलामा चाहिँ मास्कको प्रयोग गरेर निस्किनु पर्यो है। ल यो औषधि लेखिदिएछु, यो औषधि लेखिदिएछु, ल खानु होला है, ठिक हुन्छ, बिसेक हुन्छ, चिन्ता नगर्नु।
बुढा तौल हेर्छ जोख्नु बाबा है, कति छ जोख्नुपर्छ कि हो भाइ?
हजुर हजुर, जोख्नुहोस् जोख्नुहोस् न।
उता गएर बस्नु त ल। यहाँनिर तौल कति भएछ ल हेर्नुहोस् डाक्टर साहब यति निस्क्यो त।
ए 55 किलो रहेछ, पहिला कति किलो हुनुहुन्थ्यो?
थियो नि 70 किलो थियो।
यत्रो तौल घट्यो हो त? ल ठिकै छ है। ल यो औषधि लेखिदिन्छु, औषधि त हजुरको निगरानीमा खुवाउनु पर्यो है। कहिलेकाहीँ यो औषधिले सामान्य लक्षण जस्तै साइड इफेक्ट देखा पर्न सक्छ, जस्तै जिब्भा रातो जान सक्छ है, हात खुट्टाहरू शरीर कमजोर हुन सक्छ, जिउहरू दुख्न सकिन्छ, आँखा धमिलो देख्न सकिन्छ, कहिलेकाहीँ कान कम सुन्न सकिन्छ।
होइन, हजुरले सबैले हेर्दैन त्यो भएर पाइदिन्थ्यो। हजुरले मारेर बसेको पनि हुँदैन।
डराउनु पर्दैन, खानेकुरामा विशेष ध्यान दिनुभयो भने हजुर ठिक हुन्छ है बा। ल खानपिन
फेरि औषधि खायो भने निको हुन्छ फेरि बुढा
हजुर निको हुन्छ, चिन्ता गर्नु पर्दैन, निको हुन्छ बा, एकदम ठिक हुन्छ है।
हजुर हस् डाक्टर साहेब।
ल हस् बा।
अनि अलिअलि रक्सी र खाँदै हुन्छ।
त्यो खान मिल्दैन, त्यो खानु मिल्दैन है, त्यो खानु भएन बा, त्यो खानु हुँदैन है हजुर,
सुन्नुभयो कुरा, अबदेखि रक्सी चुरोट खानु हुँदैन है त।
सुने सुने रामे के आमा सुने।
खानु भएन है बा।
म खान्छु डाक्टर साहेब।
ल यो औषधि लेखिदिएको छु, औषधिहरू लिएर खानु है। ल समयमा खानुहुन्छ है।
हस् हस् डाक्टर साहब,
हस्
अब कहिले आउने?
अब हामी फेरि आउनुपर्छ होला नि है।
हजुर हजुर। फेरि अब हजुरले चाहिँ कन्टिन्यू रूपमा निरन्तर रूपमा औषधि खानु भएको 2 महिनापछि पुनः फेरि एकचोटि खकारको जाँच गर्नुपर्छ, चाहिँ पुनः आउनु होला है।
हजुर हस् हस् हस्।
ल हस् बा।
यति भइसकेपछि नजिकैको औषधि वितरण केन्द्रबाट उहाँहरूलाई क्षयरोगको औषधि लिनुहुन्छ। लिइसकेपछि औषधि नियमित खानको लागि घरमा नै बसेर खानुहुन्छ।
त्यसपछि निको हुन्छ।
यता आउनु यताबाट।
यसरी घरमा नियमित औषधि खाइसकेपछि अब सँगै बसेर खाने साथीले र छिमेकीले सबैले चाहिँ उहाँलाई चाहिँ क्षयरोग भएको रहेछ भन्ने कुरा थाहा पाउनुहुन्छ र उहाँको घरमा अब नजाने भने जस्तो लालछाना र भेदभावको कुराहरू चाहिँ उहाँहरू गरिराख्नु भएको सुन्न सकिन्छ।
यता सुन्नु त, त्यो गोरे दाइलाई त टिबी लागेछ नि त।
हजुर हजुर, हो र? ए त्यसो भए त जानु भएन नि त।
टिबी सर्छ भने होइन?
त्यही त टिभी सर्दा जानु न, अबदेखि नजाने है त। अब कहिले नजाने, टिभी सर्यो भने अर्को आपत हुन्छ।
हुन्छ, फेरि हामीलाई पनि सर्छ।
ल अबदेखि नजाने, उसका
त्यही कुरा हुँदा हुँदै बिचमा अब महिला स्वास्थ्य स्वयंसेविका चाहिँ उहाँहरूको माझमा आइपुग्नुहुन्छ।
जानु भएन है त्यहाँ।
नजाने है त।
नमस्कार, के को हल्लीखल्ली हो यहाँ?
नमस्कार।
त्यो तल्लो घरको गोरे दाई छ नि, गोरे दाईलाई टिभी लागेछ नि त।
टिबी लाग्यो। त्यसो भए हामी नजाउँ भनेर
तपाईँहरू पनि जानु
ए सर्दैन त्यसो भए।
त्यसै हामी भेट्न जाउँ है त।
ल ल जाउँ।
ल जाऊ भेट्न जाउँ।
स्वयंसेविकाको कुरा सुझाव पछाडि चाहिँ उहाँहरू चाहिँ अब फेरि पुनः उहाँलाई चाहिँ फलफुलसहित लिएर भेट्न जाँदै हुनुहुन्छ।
गोरे दाइ।
ए गोरे दाई कता हो? गोरे दाई, गोरे दाई कता हो?
हजुर हजुर हजुर।
खै दाई खै त?
ए दाइ हुनुहुन्छ भित्रै, आउनुहोस् न आउनुहोस्।
के छ अहिले, कस्तो छ?
ठिक छ बिस्ने, ठिक छ अहिले त।
ए बाबुहरू आउनु भएको रहेछ, यहाँ बस्नुहोस् ल, दाइसँगै बस्नुहोस् ल।
अहिले त आराम भएको देखेँ नि त मैले त।
अहिले त विश्व भएको हो कि अहिले त विश्व खाइरहेको छ औषधि।
औषधि खानु थाल्नु भयो त?
अब सुन्नु न, टाइम टाइममा औषधि खाने होइन, जति पनि हामीले त्यो चुरोट रक्सी खाएको थियो नि त्यसलाई अब चट्ट छोडिदिने है त।
हजुर। मैले छोडिसकेँ बिस्ने।
त्यसो हो भने अब त्यो छोड्ने, फलफुल खाने, आरामले फल खाने है त।
चिसो भएर नि खानु हुँदैन है गोरे दाइ।
ल
म खान्न अहिले त।
खानु
हामी लाग्यो है त भाउजू,
चिया खाएर जानु भएको
बस्नु न यसो केही
ल
म पकाउँछु नि त।
पर्दैन पर्दैन
बस न बिस्ने, एकछिन बस्नु न नानी।
बल्ल बल्ल भेटिनु भएको, बस्नु न बस्नु।
यति भइसकेपछि अब कार्यक्रम चाहिँ अन्तिममा पुगेको छ। त्यसमा चाहिँ अब हामी सबै पात्रहरू चाहिँ फेरि एकसाथ जम्मा भएर।